गाइज, हाम्रो सेकेन्ड डे इन लन्सेस्टन। हिजो होबार्टबाट लन्सेस्टन आयो, लन्सेस्टनको ठाउँहरू घुम्यौँ होइन। आज सेकेन्ड डे चाहिँ हामी जाँदैछौँ स्ट्यान्ली। यो चाहिँ हामीले अगाडिदेखि नै जाने जाने भनेर बसेका थियौँ, तर धेरै नै टाढा पर्छ। होबार्टबाट झन्डै 5.5 घन्टाको ड्राइभ रहेछ। त्यही भएर हामीले यो चाहिँ राखिराखेका थियौँ। बाबा, मम्मी, उता आमा सबैजना आउनुभएको बेला चाहिँ हामीले मिलाएर चाहिँ स्ट्यान्ली जाने जमर्को गऱ्यौँ होइन। र त्यसै अनुसार हामी स्ट्यान्लीतिर लाग्दैछौँ। अघि घरको फोटोहरू चाहिँ खिच्न पाएन, हिजो पनि त टायर्ड भयो होइन, टायर्ड भयो, यत्तिकै आयो। अङ्कितकोमा खाना खाएपछि सबलाई निद्रा लाग्यो होइन। त्यसपछि हामी रेस्ट गर्नतिर लाग्यौँ। आज पनि ब्रेकफास्ट खाँदा उठ्दा ओर्दै ढिला भयो, घरको देखाउन पाएन। हामी बसिरहेको घर पनि राम्रो छ। आज टायर्ड भएन भने चाहिँ देखाउने छु म। त्यसै अनुसारले बाबालाई कस्तो लागिरहेको छ? बाबा
एकदम रमाइलो छ साहब, रमाइलो लागिरहेछ।
रमाइलो भइरहेछ नि बाबा?
ए एकदम।
मम्मी
एकदम ह्याप्पी रमाइलो भइरहेछ बाबु।
फाटै फाट देखिँदैछ एकदम।
हजुर,
अघि घोडा पनि देखियो,
हेर्दै हेर्दै चेरीको बोट अनि अङ्गुरको बोटहरू धेरै थरी देखियो है।
चेरीको बोट। हजुर, हामी चाहिँ एकदमै गाउँ छिरिसक्यौँ अब।
घाँसे
घाँसे, हजुर
पहिला पहिला हामीले पढ्दाखेरि ठुल्ठुला घाँसे मैदान हुन्छ भन्थे है, त्यस्तै होला कि जाँगर चौरे छ घाँसे मात्रै।
हजुर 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 बाबा। अब हामी गाउँ छिरिसक्यौँ। अब 50 किलोमिटर हामी नन स्टप जान्छौँ। हामीलाई चाहिँ दाइले फलो गरिरहनु भएको छ। अब यही हो, अब यो बाइक केही देखिँदैन। अब दाइ र मेरो गाडी, अब एउटा ट्रक रहेछ पछाडि, त्यति हो। अब कहाँसम्म हो 50 किलोमिटर यति नै हुन्छ होला। आज सोमबारको दिन त्यति भिड हुँदैन होला यो हाइवे। अब हाइवे भन्ने के भन्ने, नर्मल सानो बाटो त्यस्तै।
हेर्दै जाउँ होइन।
बिच बिचमा के के भेट्छ हामी खिच्नेछौँ। Thank you. Cut. खतरा छालाउने समुद्र। ल ब्रिटिसले बनाएको क्या। ल अब घर कति राम्रो रोप्ने जग्गा जस्तो रोपेको थियो यो सल्लाह होइन। ओहो, के गाडी हाम्रो मात्रै छ, मान्छे छ, बस्छ कि बस्दैन। झन्डै 2 घन्टा 2.5 घन्टाको ड्राइभपछि हामी चाहिँ स्ट्यान्लीको एउटा सानो लुकआउट भन्ने ठाउँमा आएका छौँ। यो अब मेन लुकआउट त होइन, यहाँ धेरै नै लुकआउट रहेछन् होइन, त्यसमध्ये एउटा रहेछ समुद्र हेर्ने ठाउँ।
होइन होइन,
एकछिन जिउ ताउनु कम होइन, पार गरेर बाबाको फोटो सेसन भइरहेछ।
बिचमा जानुपर्छ उतापट्टिको यहाँ
एकछिन बिचमा बसेर खुट्टा सुट्टा डुबाएर बाबा बिचमा फेरि भाँसिएला फेरि।
उतापट्टि जानु।
हजुर भाँसी, हजुर हजुर बाबा
यहाँ
गर्मी भएपछि त अब यहाँ धेरै बेर अघिको बस्ने ठाउँ भएको ठाउँमा चाहिँ जाउँ न त है त।
नबस्नु, मैले अघिको ठाउँमा जाउँ न।
ल let's go. Alright guys, हामी चाहिँ स्ट्यान्लीको भ्यू पोइन्टमा आइसक्यौँ।
सिधा पारेर बस्छ।
सबैजना बसिरहेको छौँ, तर धेरै विन्डी भएको भएर हामीले चाहिँ अझ पनि कहाँ बस्ने भनेर चाहिँ के गरेका छैनौँ, डिसिजन भइरहेको छैन। स्टिल आज एकदमै विन्डी छ। एकदमै समुद्रको किनारा भ्यू पोइन्ट, हाम्रो पछाडि ठुलो चट्टान छ। ए केबल कार यहाँ रहेछ नि त, तिमीले सही ठाउँमा ल्याएर रहेछौ त ल्याउनु त।
केबल कार पनि चेयर पो रहेछ त।
एकछिन यसो भित्र हेरौँ होइन।
यो भित्र गएर हेरौँ, यदि बसेर एउटा दुइटा कफी लिएर बसेर त्यहीँ गोलमाल पारेर त्यहीँ खाइदिउँ। राम्रो ठाउँ रहेछ, क्याफे रहेछ, सपिङ सेन्टर रहेछ यहाँको। हनी खतरा खतरा यहाँ बिरमौरीको मह पाउँछ जस्तो। ए मै आयो कि आयो, कहाँबाट आयो फेरि? ओहो, किताब पढ्न पनि पाइयो, बस्ने ठाउँ पनि रहेछ, पिस ठाउँ रहेछ। मेन्यु अफ the day यहाँ रहेछ है, राम्रो भित्र सबै ठाउँ रहेछ, नाइस। बाहिर चाहिँ एकदम विन्डी छ। अब स्ट्यान्ली घुमेर आउँदा आउँदै बाटोमा कहाँ जाने के जाने भएर हामीले चाहिँ विनयार्डको यो पिकनिक स्पट फेला पार्यौँ। अगाडि बनाउँदाखेरि चाहिँ मैले केही खिच्न पाएन होइन, एकदम बिजी भएँ। तर अब अहिले चाहिँ सबै दाइ एकदम रमाइलो भयो होइन स्पट, एकदम बार्बिक्यू भइरहेको छ, चिया पाक्दैछ हाम्रो यहाँ कर्नरमा, सबैजना एकदम व्यस्त हुनुहुन्छ।
एकदम राम्रो
भोक एकदमै लाग्यो है, बजिसक्यो, टाइम पनि भयो होइन, 2:30 नै भइसकेछ मम्मी।
भोक एकदम लागिरहेको छ।
एकदम बाबा चाहिँ एक्लै छुट्टै बसिएछ, के भयो बाबा? एकदम रमाइलो भयो ल। ए यतिकैमा हामीले चाहिँ विनयार्ड पिकनिक स्पटमा चाहिँ चियाको चुस्की पनि लियौँ गाइज है।
विनर भन्ने बित्तिकै अर्को विनर याद आउँछ अब।
के हाल्ने हाल्दै चाहिँ
चाहिन्छ।
यहाँ छ चलाउने आउनु मजा।
चिसोमा चिया खान मजा आयो मम्मी।
लास्ट मजा चिया खाएर बल्ल मजा भयो।
ल
मजा केमा चियामा।
चिनी कतिको भयो लागेको छ?
हजुर।
चिनी लागेको छैन ठिक्क ठिक्क।
चिनी ठिक्क छ। हामीलाई चर्को चाहिन्छ कि चिनी?
हजुर
होइन होइन, त्यो चर्को खानेलाई अलिकति मलाई नि त्यो काहीँ अलिक खल्लो भयो कि
खल्लो भयो चित्त बुझ्दैन
आफ्नो आफ्नो टेस्टको खानुपर्छ नि त।
जस्तै होइन, चिया चित्तै बुझ्दैन कि।
ठिक छ।
ल आमाको कथा सुन्नुपर्छ। आमा के भएको थियो यत्रो यत्रो हुन्जेलसँग
सानोमा के भएको थियो अरे?
बोक्नु पर्ने,
बोक्नु पर्ने।
कसलाई हो?
छोरा कतिको ज्ञानी भइसक्यो।
बोक्नु पर्यो। फेरि बोक्दिनँ भन्यो भने पर छोडेर हिँड्यो भने नि उभिरहने।
ल हेर त,
जाँच चाहिँ उफ्रिनु हो
जाँदै पर्छ।
ल हेर
हो भएन त्यसो।
त्यो गाईले
ए गाईले चाहिँ नि त्यस्तो के, भगवान् श्री कृष्णले नि त्यो गाईलाई नि 7 दिन 7 रातसम्म चराएर ल्याउँदाखेरि पनि होइन, अनि त्यो घरमा ल्याएको त्यो गोठको माथिबाट त्यो छाको चिज हुन्छ नि, त्यो थुतेर खाइदिएछ अरे कि।
हजुर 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 हजुर।
अनि खाएपछि श्रीकृष्णले एक फेरि त्यो दिएर त्यो अगाडि दाँत झार्छ अरे कि गाईको,
गाईको
दाँतै छैन,
जति खाएर आउँदैन भनेर एक दिँदाखेरि त्यो दाँत झऱ्यो अरे कि।
आउँदैन भनेर घरको ओछ्याको पराल पनि खाइदिन्छ होइन।
माथि सानो छाको
घर छाएको होइन,
है खतरा रहेछ है गाई।
त्यही त
त्यही भएर त्यो गाई बस्तुको माथि दाँत हुँदैन, तल मात्रै हुन्छ नि
ए जति खाए पनि अघाउँदैन रे।
तल मात्रै हुन्छ हो, आउँदैनन् हो।
त्यो तल र माथि भने के भने?
दाँत
दाँत।
तल र माथिको दाँत क्या,
के हो र? ए के हो र?
गाईको दाँत माथि कहिले हुँदैन,
मलाई त्यो चाहिँ थाहा थिएन।
इन्सिजर मात्रै तलको मात्रै हुन्छ,
तल मात्रै हुन्छ।
के हो र?
बङ्गारा पनि हुँदैन।
बङ्गारो चाहिँ भित्र हुन्छ, फेरि तल माथि हुन्छ, अगाडि चाहिँ हुँदैन।
बङ्गराभित्र हुन्छ। अनि अङ्कल त्यो सबै खाएर के टन्न खाएपछि बसेर फेरि निकाल्दै निकाल्दै गर्छ नि।
हो त्यो बाबाले भन्छ त अघि
त्यो उग्राउनु भने त्यही हो कि टन्न खाने पछि बिस्तारै बसेर
ए ओह्राउने भने त्यही हो, बिस्तारै
साँच्चीकै हुन्छ त्यस्तो?
उकाल्दै चपाउँदै फेरि निल्दै गर्ने कि।
चपाउँदै निकाल्दै।
छिटो छिटो खान्छ अरे क्या फर्स्टमा
ए पहिला निल्ने मात्रै क्या, छिट्टो छिट्टो निल्ने।
पहिला फटाफट निल्ने त अलिअलि चपाएर अनि पछि बसेर उग्रै गर्ने कि, यसरी राख्यो अनि त्यो निकाल्दै अनि
स्टक राख्यो, हजुर निकाल्दै।
मसिनो।
चपाउँदै फेरि निल्दै गर्ने कि,
अघि बाबाले त्यही भनिसकेको थिएँ।
त्यो गरेन भने बिरामी हुन्छ नि, बाख्रा पनि भैँसी गाई।
त्यो हो कि। त्यो गर्ने बिरामी हुन्छ नि,
ए चुप लाएर बस्यो भने चाहिँ बिरामी होइन बाबा?
बिरामी हुन्छ।
ए
त्यो गाई बस्तु बस्याउन उग्राउनै पर्छ कि, त्यसले चपाइरहनु पर्छ कि, त्यो उग्राएन भने बिरामी भएर थाहा हुन्छ कि।
उग्राउनै पर्छ। बिरामी नयाँ कुरा त थाहा पाएँ आमालाई नयाँ
नयाँ कुरा रमाइलो अघि न।
थाहा भयो नि त।
आमाले भन्नु भने होइन उग्राउनु त बिरामी हुन्छ
हजुर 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 आमाले
ज्वरो नाप्नु पऱ्यो भने उनीहरूको कानमा छाउनु
मैले अघि नै भनेको थिएँ।
ए भैँसीलाई
भैँसीलाई गाईलाई।
कान यस्तो जडीबुटीमा कान तातो हुन्छ कि बिरामी भने गाई बस्तु, त्यहाँबाट थाहा पाइन्छ।
तातो हुन्छ। चिया त मिठै भएछ,
मिठै भएछ
धेरै मिठो भएछ।
मजा आएछ।
धेरै मिठो बनाइदिन्छ नि मलाई।
त्यही भएर त हो नि बाबुले बनाएको खाना हामीले धेरै छाक खाए।
हातै मिठो छ नि।
आमाकै कला हो सबै।
ठुलो छोराले पनि जान्दछ अहिले त। पहिला त्यति गर्दैन थियो, बाबुले मात्रै गर्ने।
म
मलाई सजिलो भयो नि त आमा।
बुहारीलाई सहिलो भयो,
छोरालाई गाह्रो भयो,
गाह्रो भएको छैन, गाह्रो भएको छैन माइक, महा गाह्रो भएको छ।
गाह्रो भएको छ। एकदमै रमाइलो पिकनिक स्पोट चाहिँ एकदमै रमाइलो रहेछ, तर धेरै नै हावा चलेर हाम्रो ग्याङ यहाँ बसेर चिया खाँदै हुनुहुन्छ सबैजना। ए ल यतिकैमा अब हाम्रो यहाँको पिकनिक, हाम्रो बार्बिक्यू सानो खाजा पनि यहीँ को घोषणा गर्दछौँ है त।
खाजा एकदम समाप्त भयो आजलाई।
ल ल दाइले एकदम मिठो चिया खानिदिनु भयो, क्ल्याप गरौँ गाइजलाई। ए आज हाम्रो स्ट्यान्लीको भ्रमणपछि होइन, आज रमाइलो जमघट भेटघाट, सानो
कहाँ यार
आज गोपाल माइटले आफैले बनाएको पिज्जा
पिज्जा डोमिनोज नाम लेखेर ल्याएको छु है फेरि।
त्यही भनेर खुवायो हो के हो।
नाममा त डोमिनोज बनाउने चाहिँ माइकले बनाऊ।
ल अब हामी चिसो लिन्छौँ त, गर्मी छ है।
त्यो टेस्ट गरौँ न त।
ल है त, ल ल गाइज, ल आफ्नो आफ्नो गाइज, ल ए ल है ह्याप्पी रियुनियन है त। ल गाइज, ल अङ्कल रमाइलो भयो है दाइ, च्वास ए बिस्तारै दाइ बिस्तारै, गर्मी धेरै छ।
म त भोक लागेर खानै सकेन।
माइक
माइटले बनाएको पिज्जा चाहिँ एकदमै मिठो, साह्रै साह्रै मिठो।
सही भाउजू, ल सानो मिठो खाउँ पहिला होइन
रियुनियनमा रमाइलो भयो।
पहिला खाम यार।
मैले त लिएँ है एक्स्ट्रा।
आन्टी, यस्तै भयो आज अब के गर्ने। बेबी खोइ तिम्रो
त्योभन्दा के चाहियो?
बाबा आजको डिनर मम्मी हजुर हस् बेबी ल ल ल ल उसले पनि खान्छु रे।
हजुर लिन्छु बाबु। तपाईँलाई चिसो लिनलाई बाबुले खाने गरे
ल रमिला है त, ल चेस है त, ल चेस, ल
होइन, एउटा खाली यो खाली ग्लास मात्रै दिन्छु रमाउँछु।
ए
ल मेरो कुन
खाना
ए ल तिम्रो
पानी खाए पानी खाए।
पानी दिने हो कि क्या?
पानी खोइ।
खाऊ न।
आन्टी खाइसक्यो हजुर।
अघिल्लो भेजी पनि छ है, भेजी पनि छ है, यहाँ खाऊँ है।
गोपालले आफै बनाएको।
स्पेसल है आज मात्र स्पेसल।